जिल्ला अस्पतालमा डायलासिस सेवा सुरु भएको छ। आज शनिबार एक कार्यक्रमका बीच बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले अस्पतालमा डायलासिस सेवा सुरु गर्नु खुसीको कुरा भएको र साथै यसको सेवाको गुणस्तरता र निरन्तरता दिनु जटिल रहेको बताउनु भएको छ।
विशेष गरी यो प्रदेश सरकारद्वारा सञ्चालित अस्पताल हो, यहाँहरू सबैलाई भ्रम नपरोस्। तर यो अस्पताल दुईटा कुरा, हामीले 25 बेडसम्मका अस्पताललाई स्थानीय तहलाई जिम्मा लगाएको छौँ, 25 बेडसम्मका। त्योभन्दा मास्तिर गएपछि प्रदेश सरकार र केन्द्र सरकारका जिम्मामा हामीले बनाएको छौँ, हामीले बनाएको नीति। यो खुसीको कुरा हो। हामीले हाम्रो सदरमुकाममा डायलिसिस सेवा सुरु गऱ्यौँ, तर मलाई लाग्छ हाम्रो डायलिसिस सेवामा जम्मा 2 बहिनीले तालिम लिनुभएको छ, हो, अस्मिता भूषाल र विद्या विक, हो, जम्मा 2 बहिनीहरूले तालिम लिनुभएको छ, अरूले तालिम लिनुभएको छैन। त्यस हुनाले यो टेक्निकल विषय हो, त्यसैले यो विषय पूर्ण प्राविधिक विषय भएको हुनाले 2 बहिनी मात्रै होइन, अरू 2-3 जनालाई पनि यो ट्रेनिङ दिनुपर्छ र योग्य बनाउनुपर्छ। एक नम्बर कुरा, डायलिसिस सेवा सुरु गरेको अस्पतालमा एनेस्थेसिया डाक्टर र नेफ्रोलोजीका डाक्टरको आवश्यक पर्छ। तपाईहरुलाई जानकारी गरौँ, बागमती प्रदेश सरकारले यो वर्ष धादिङ अस्पताल, त्रिशुली अस्पताल, त्यस्तै गरी दोलखामा सुरु भएको स्वर्गीय पशुपति चौलागाई स्मृति अस्पताल लगायतका 5वटा अस्पताललाई हामीले विशेषज्ञ सेवा दिने निर्णय गरेका छौँ। त्यो विशेषज्ञ सेवा दिने निर्णयभित्रै डायलिसिस, त्यस्तै नेफ्रोलोजिस्ट सेवाहरू र एनेस्थेसिया डाक्टर समेत पनि रहने गरी त्यो सेवा सुरु हुन्छ। त्यस हुनाले तपाईँले यो सुविधा पनि पाउनुहुनेछ। यो विशेषज्ञ सेवासहितको अस्पतालको रूपमा यो अस्पताल यसै वर्षदेखि सुरु हुन्छ र यो एउटा महत्त्वपूर्ण काम हो भन्ने लाग्छ। र मेरो चाहना चाहिँ, मेरो पर्सनलले पनि यो अस्पतालको प्रगतिसँग एउटा कुरा जोड्नुपर्छ भन्ने लाग्छ। यो अस्पताल यसै वर्ष 100 बेडको बनोस् र अर्को वर्षदेखि यहाँ नै पिसिएल स्तरको नर्सिङ सेवा पढाइ सुरु होस्। म तपाईँहरूसँग यति भन्न चाहन्छु। पाउन सकिने गरी पूर्वाधार तयार गर्न पाउनुहुन्छ। त्यो पूर्वाधार तयार गर्ने नर्सिङ सेवाको लागि पढाउने, कक्षा पढाउने कुरामा चाहिँ मलाई लाग्छ नगरपालिकाले सहयोग गरोस्। त्यतातिर नगरपालिकाले हामी शिक्षा क्षेत्रमा चाहिँ मद्दत गर्छौँ भन्ने खालको हात बढाउने काम गरोस्। म तपाईँहरूलाई यति भन्न चाहन्छु। यही अस्पताललाई हामीले 100 बेडको बनायौँ भने नर्सिङ सेवा सुरु गर्न पाउँछौँ। यो अस्पताललाई 100 बेड बनाउन गाह्रो छैन। त्यो खालका कुराहरूमा चाहिँ ध्यान पुगोस्। मैले तपाईँहरूसँग यति मात्र भन्न चाहन्छु। र विशेष गरी विशेषज्ञ सेवा सुरु गर्ने गरी यसै वर्षदेखि अस्पतालको अरू सर्भिसहरू अगाडि बढ्नेछ। मैले तपाईँहरूसँग यति भन्न चाहन्छु। मैले यो अस्पतालको प्रगतिको निम्ति प्रदेश सरकारको तर्फबाट मैले अहिले हाललाई गर्न सक्ने कुरा यति हो। सबभन्दा ठुलो कुरा अस्पताल खुल्नु, डायलिसिस सेवा सुरु हुनु, कुनै अपरेसन सुरु हुनु सजिलो कुरा पनि होइन र सुरु भएपछि पनि त्यसको सर्भिस राम्रो दिन सकिएन भने त्यो फेरि ठिक्क उल्टो अर्थ लाग्छ, उल्टो असर पर्छ। त्यस हुनाले सर्भिस राम्रो बनाउने कुरामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। हाम्रो यहाँ भएका नर्सिङ सेवाका डाक्टर 3 मिनट बिरामीको साथमा रहन्छ, तर त्यो 24 घन्टा बिरामीको साथमा रहने चाहिँ नर्स हो। बिरामीको एक किसिमले बचाउने, बिरामीलाई बचाउने महत्त्वपूर्ण मान्छे को हो भन्यो भने डाक्टर होइन। मैले त डाक्टर हो भन्दिनँ। डाक्टरले जम्मा जम्मी 3 मिनट बिरामीलाई भेट्न पुग्छ भने त्यो 24 घन्टा साथमा हुने चाहिँ नर्स हो। उनीहरू शील, स्वभाव, बानी, व्यवहार, सहनशीलता सबै दृष्टिकोणले त्यो खालको हस्पिटालिटी भन्छन् नि, होइन, हस्पिटालिटी, त्यो बिरामीलाई चाहिँ माया गर्ने स्वभावको विकास गर्नुपर्छ र त्यही अनुसारको व्यवहार हुनुपर्छ। त्यही अनुसारले तपाईँहरूले बेला बखतमा ट्रेनिङ लिने, बेला बखतमा त्यस्ता खालका सिप सिक्ने आदि कुराहरू पनि गर्दै जानुपर्छ। र यो अस्पतालको।
उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु।
त्यस्तै बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाले अब धादिङका बिरामीले डायलासिस गराउनकै लागि काठमाडौँ लगायत अन्य ठूला सहर धाउनु नपर्ने बताउनु भएको छ। बढी खर्चिलो हुने र बिरामीले विभिन्न समस्या भोग्नु परेका कारण उनीहरूलाई सहज बनाउन धादिङ अस्पतालमै डायलासिस सेवा सुरु गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष महेन्द्र धमलाले बताउनुभयो। चारवटा डायलासिस उपकरण सहित व्यवस्थापन गरिएको सेवाले पहिलेदेखि डायलासिस गरिरहेका बिरामी लाभान्वित हुने अध्यक्ष धमलाको भनाइ छ। हेमोडायलासिस र पेरिटोनल डायलासिस गरी मृगौला रोगीहरूलाई दुई प्रकारले डायलासिस गर्ने गरिन्छ। धादिङ अस्पतालमा सुरु गरिएको डायलासिस सेवा हेमोडायलासिस हो। कुनै पनि रोगका कारण मृगौलामा असर पर्यो भने धादिङ अस्पतालमा डायलासिस गर्न सकिने अनम्य अस्मिता भूषालले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले धादिङका नेता तथा कार्यकर्तालाई प्रशिक्षण दिनुभएको छ। एकीकृत समाजवादीका धादिङको चौथो बैठक एवं प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका खनालले आसन्न मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशसभाको चुनाव केन्द्रित भएर कार्यकर्तालाई प्रशिक्षण दिनुभएको हो। उहाँले प्रशिक्षणमा केपी ओलीको अहंकारले लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिँदै चुनावी गठबन्धन बनेको कार्यकर्ताहरूलाई बताउनु भएको छ। नेता खनालले स्थानीय चुनावमा गठबन्धनबाट केही धोका भएको र सङ्घ र प्रदेशसभाको चुनावका लागि त्यस्तो हुन नदिने गठबन्धनभित्र छलफल भएको समेत खुलासा गर्दै स्थानीय चुनावबाट बढारिएका प्रतिगमनका मतियारहरूलाई सङ्घ र प्रदेशबाट पनि बढार्ने गरी लाग्न कार्यकर्तालाई आग्रह गर्नुभएको छ। कार्यक्रममा वरिष्ठ उपाध्यक्ष तथा बागमती प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको विशेष आतिथ्यता र संविधान सभा सदस्य गुरु बुर्लाकोटी लगायतका नेताहरूको आतिथ्यता रहेको थियो। राष्ट्रिय युवा संघ धादिङले एन्फा उपाध्यक्ष दीपक खतिवड़ालाई सम्मान गरेको छ। शनिबार गल्छीमा आयोजित एक कार्यक्रमका बीच युवा संघ धादिङले अखिल नेपाल फुटबल संघ एन्फाको केन्द्रीय उपाध्यक्ष एवं युवा संघका केन्द्रीय सचिवालय सदस्य खतिवड़ालाई सम्मान गरेको हो। गत असारमा भएको अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचनबाट उपाध्यक्ष पदमा धादिङका खतिवड़ा विजय हुनुभएको थियो।